नमस्ते, तपाईहरुलाई स्वागत छ फुड ट्युब नेपालमा। आज म हजुरहरूलाई टिङमो कसरी बनाउने भनेर देखाउन गइरहेको छु। मेरो रेसिपी प्रयोग गर्नुभयो भने सजिलो र छिटो बनाउन सक्नुहुनेछ। अब काम सुरु गरौँ। टिङमो बनाउन धेरै सामग्री चाहिँदैन, मात्रै यीस्ट, चिनी, तेल, पानी र मैदा। २०० मिलिलिटर मनतातो पानीमा ५ ग्राम यीस्ट, ५ ग्राम चिनी र एउटा अण्डा हाल्नुहोस्। सबै सामग्री राम्रोसँग मिसाउनुहोस्। अब यसलाई झन्डै ५ मिनेट बाहिर राख्नुहोस्। ल, अब हाम्रो मिश्रण पनि तयार भएको छ। हामीसँग यहाँ ४०० ग्राम मैदा छ। पहिला आधा हालेर राम्ररी मिसाउनुहोस्। त्यसपछि हातले मोल्न थाल्नुहोस्। मैले यहाँ मनतातो पानी प्रयोग गरेको छु, जसले गर्दा आटो चाहिँ चाँडै फुल्नेछ। त्यसपछि ५ एमएल जति पकाउने तेल थप्नुहोस्। जब आटो यस्तो खाले देखिन्छ, ढिलो ढिलो मोल्नुहोस्। यसो गर्दा तपाईको पनि शरीरको कसरत हुन्छ। करिब ७-८ मिनेट कन्टिन्यू मोल्नुहोस्। अब आटोको छेउ काट्नुहोस् अनि बीचमा पनि काट्नुहोस्। अहिले हामी सजिलो टिङमो बनाउन गइरहेका छौँ। यसरी गोलाकार सेप बनाएपछि हाम्रो टिङमो तयार हुन्छ। स्टिम गर्नको लागि स्टिमरमा अलिकति तेल लगाउनुहोस् अनि टिङमोहरू राख्नुहोस्। एकछिनको लागि छोडिदिनुहोस्। अब अर्को आधा तयारी गरौँ। अलिकति मैदा छर्कनुहोस् र बेल्न सुरु गर्नुहोस्। यसलाई बेल्दाखेरि चौकान आकारमा बेल्नुहोस् र धेरै पातलो नबनाउनुहोस्। अब तेल लगाउनुहोस् र त्यसपछि यसरी बटारेर फोल्ड गर्नुहोस्। दुई टुक्रा एक अर्कामा राखेर चपस्टिकले थिच्नुहोस् अनि दुवै हातले समातेर ट्विस्ट गर्नुहोस्। फेरि एकपटक देखाउँछु। दुई टुक्रा राख्ने, चपस्टिकले थिच्ने अनि ट्विस्ट गर्ने। अब टिङमोहरू भाँडामा राख्नुहोस्। ढक्कन नढाकिकन 1 घन्टासम्म राख्नुहोस्। गर्मी मौसममा वा तातो स्थानमा 45 मिनेट नै काफी हुन्छ। 1 घन्टा भयो। अब हेर्नुहोस्, आकारमा पनि बढेको छ र अलिकति अल्कोहलको जस्तो बास्ना पनि आएको छ। यसले सङ्केत गर्छ कि अब स्टिम गर्न तयार छ। स्टिम गर्ने भाँडोमा चिसो पानी राख्नुहोस् अनि टिङमोहरू राख्नुहोस्। ढक्कन लगाएर आगो बाल्नुहोस्। पानी उम्लिन थालेपछि टिङमो 10 मिनेटमा तयार हुनेछ। 10 मिनेटपछि हाम्रो टिङमो तयार भयो। अब आगो बन्द गरौँ र अलिकति छोडौँ। अब हेर्नुहोस् कस्तो राम्रो बनेको छ। गन्ध पनि निकै स्वादिलो आएको छ। हेर्नुहोस्, टिङमोहरू एकदमै हल्का छन्, भित्रबाट नरम, हेर्न साथ थाहा हुन्छ। तिनीहरूलाई छुट्याउन वा छिल्न पनि सकिन्छ।
तपाईहरुलाई यो रेसिपी मन पर्यो भने कृपया फुड टिप नेपाल च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। आज मलाई साथ दिनुभएकोमा धन्यवाद। फेरि अर्को स्वादिलो रेसिपीमा भेटौँला।